होइके लागि हमरा।
म चाहिँ के भन्न चाहन्छु, अस्ति चाहिँ सरकारले चाहिँ सम्झौता गर्दा चाहिँ हाम्रो माननीय गृहमन्त्री सुदन गुरुङज्यू, हामी त उहाँसँग 18वटा बुँदा चाहिँ पेश गरेका थिए, तर उहाँले चाहिँ के गर्नु भएको थियो भने 7वटा बुँदा चाहिँ उहाँले आफै चाहिँ लेखेर उतैबाट ल्याउनु भएको थियो। तर उहाँले त्यो 7वटा बुँदा चाहिँ कार्यान्वयन गर्नु थिएन भने उहाँले चाहिँ किन लेखेर ल्याउनु भएको थियो? त्यो दुईवटा कुरा चाहिँ मात्र दिनु थियो भने पीडित पक्षलाई त्यो 7वटा किन लेखेर ल्याउनु भएको थियो? हामीलाई के झुटो आश्वासन दिनलाई? यहाँको समाज र यहाँको चाहिँ पीडित पक्षबाट हामीले त 18वटा माग गरेका थियो, तर उहाँलाई म त त्यो 18वटामा पनि हामीले केही पनि भनेन, तर उहाँले चाहिँ हामीलाई धेरै कुराको चाहिँ आश्वासन दिनुभयो। तर हामी आश्वासनको आधारमा उहाँलाई चाहिँ त्यो दिन विश्वास गरे, तर विश्वास गर्दा चाहिँ हाम्रो चाहिँ पीडित पक्षलाई आज र यो समाजलाई किन चाहिँ त्यसरी चाहिँ ढाँट्नु भयो? अस्ति चाहिँ हाम्रो माननीय प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ के भन्नुभएको थियो भने हाम्रो यो लोकल रोडमा चल्ने गाडी होइन, यो एक्सप्रेस वेमा चल्ने गाडी हो। ठिक छ, उहाँको चाहिँ एक्सप्रेस वेमा चल्ने गाडी हो भने एक्सप्रेस वे जस्तै काम चाहिँ किन भइरहेको छैन? आज घटनाको चाहिँ यस्तो आज 13-14 दिन बितिसक्दा पनि आज चाहिँ दोषीहरू चाहिँ खुलेआम घुमिरहेछ र आजसम्म अहिले चाहिँ दोषी चाहिँ खुलेआम घुमिरहेछ होइन, र पीडितले अहिलेसम्म न्याय पाएको छैन। उहाँले भनेअनुसार, उहाँको चाहिँ गृहमन्त्रीले भनेअनुसार अहिलेसम्म पीडितले न्याय किन पाएको छैन? र यस्तै तरिकाले नयाँ र पुरानो पार्टी जस्तै चाहिँ फरक त धेरै चाहिँ कुरा चाहिँ सोचेका थिए, मनमा त धेरै कुराहरू खेलिरहेको थियो पहिला चाहिँ, र त्यही अनुसारले हामी सहयोग पनि गरेका थिए। तर अहिले चाहिँ हेर्दा चाहिँ पुरानो र नयाँमा चाहिँ केही फरक देखिएन। तर यही कुरालाई चाहिँ भोलि पर्सिसम्म यदि पुरा गरेन भने सरकारले हामी चरणबद्ध रूपमा अगाडि बढ्नेछौँ। भोलि चाहिँ हामी स्थानीय तहमा आन्दोलन गर्नेछौँ भने यदि भोलिसम्म यदि हाम्रो चाहिँ माग पुरा भएन भने पर्सि हामी चाहिँ हाइवेको चाहिँ चक्का जाम गर्नेछौँ। र यो चाहिँ हामीले अब आजको चाहिँ यही मिडियाबाट जानकारी गराउन चाहन्छौँ।
बताऊ।
भोलिसम्म यदि सरकारले हाम्रो माग पुरा गरेन भने पर्सिदेखि हामी को चक्का जाम गर्नेछौँ, हाइवे चाहिँ जाम गर्नेछौँ। धन्यवाद।
पीड़ित के
बिना माइक के घागु घागु आवाज आबै ओहिने ओकर आवाज कौन छै?
हाँ बोलो। जे सरकार सरकारलाई प्रस्ताव रखला न हो।
सरकार सरकारले जे प्रस्ताव हम राखने छियै ने, अगर ओ मांग सबके पूरा नहि करतै, हमरा आरके मांग सरकार पूरा नहि करतै तऽ हमरा आर जे छै से फेर आन्दोलन उतरबै। हमरा आर नहि मानबै, जे करऽ पड़तै से करबै, तैयार छै ओहि खातिर। जतऽ तक जाय पड़तै ततऽ तक जेबै।
अखन तक सरकार के तरफ से कथी कथी करने छै?
अखनी तक सरकार के तरफ से हमरा आरके कुछ नहि मिललै है, 5 पैसा नहि। किया एहिसँ पहिले जेना कहलकै ई प्रदेश सरकार से 2 लाख टका मिलतै तो वो तो से कुछ नहीं मिलैए। गाउँपालिका कहलकै जे हमे 10 लाख टका देबै, ओहो से 5 पैसा नहीं मिलैए। केंद्र सरकार कहलकै ओतो से कुछो नहीं मिलैए। साफ खाली कहने छै, लेकिन कुछ शहीद घोषणा वाला बात में ओहोमे जे छै अखनी तक सुनै छियै जे कुछ शहीद तहीद घोषणा कुछ नहि करलकै।
आ शहीद घोषणा वाला गप में की छै?
शहीद तहीद घोषणा छै कुछ नहि केलकै। एतऽ जे छै से सब कुछ हँ, आ कानून कार्रवाई जे भी भेलैए कहलियै सेहो कुछो नहि केलकै, कोनो दोषीके कार्रवाई नहि भेलैए।
कार्रवाइयो नहि केलकै सेहो गप कह न। दोषी कोनो कार्रवाई नहि भेलै।
एहि खातिर जे छै एकरा छोड़ै लए नहि पड़तै। हमरा आरके मांग पूरा नहि हेतै तऽ हमरा आर जे छै से पाछू हटैवला नहि छै, जतऽ तक चलऽ पड़तै।
नहीं तो हाईवे चक्का जाम हेतै।
प्रतिवेदन सार्वजनिक करे वाला गप सबसे बड़का मांग छै।
तपाईँ बोल्दैन, तपाईँ उहाँको मान्छे तपाईँ बोल्दैन त, उहाँको मान्छे तपाईँ होइन?
आब आएको हाम्रो यहाँ गृहमन्त्रीजी हाम्रो घरैमा पुगेर उहाँले जुन आफै लेखेर ल्याएको माग हो त्यसमध्ये एउटा चाहिँ सम्बोधन गर्नुभयो, बाँकी माग के भयो त त्यसमा पनि उहाँले केही उहाँ जानकारी दिनु भएन कि हामी अब पछाडि माग पुरा गर्छौँ कि के गर्छौँ। छानबिन समितिले अब प्रतिवेदन बुझाए पछाडि कहिले बुझायो, बुझायो कि बुझाएन, बुझायो भने त्यो सार्वजनिक कहिले गर्ने हो? र छानबिन समितिले प्रतिवेदन प्रवेश गरेकोमा त्यसमा देखिएका दोषीहरूमाथि कहिले कारवाही गर्ने हो, त्यो चाहिँ हामीलाई सार्वजनिक गरियोस्। त्यो भएन भने बाँकी कुराहरू यथावत छ, त्यसको केही माइने अर्थै छैन। यस्तै गरेर सरकारले हामीसँग अथवा मधेसका जनतासँग यही तरिकाले बर्ताव गरियो, नरसंहार जस्तो गोली ठोक्ने र त्यसको अब प्रतिवेदन पठायो, अब आन्दोलनलाई मत्थर पार्ने खालका गतिविधिहरू हाम्रो गृहमन्त्री सुदनजीले जुन गर्नुहुन्छ त्यो एकदमै घृणित कार्य हो, त्यो चाहिँ राम्रो होइन। उहाँले जे बोल्नुभयो त्यो प्रतिबद्धता पब्लिकमा पुरा गर्नुपर्छ, हामी यति माग्छौँ।
सरकारकै अन्य मन्त्रीहरूले त भनिरहेछ कि गृहमन्त्रीजीले अब के के सम्झौता गर्नुभयो त्यो उहाँको व्यक्तिगत हो, हामीलाई थाहा छैन, त्यो विषयमा बोल्दैन भनेर उहाँहरूले भनिरहेछ। त्यसमा के भन्न चाहन्छु?
त्यसो भए गृहमन्त्री हाम्रो देशको हो कि होइन? गृहमन्त्री देशको हो कि व्यक्तिगत हो? व्यक्तिगत हो भने त्यो पनि उहाँहरूले भनिदिनु, गृहमन्त्री आफ्नो घरको व्यक्तिगत गृहमन्त्री हो, हाम्रो गृहमन्त्री को त? हामी त गृहमन्त्रीसँग छलफल गरेका छौँ, हाम्रो देशको गृहमन्त्रीसँग हामी छलफल गरेका छौँ। उहाँले आफै बोकेर ल्याएको माग हो, हामीले यहाँ थपेको माग होइन। त उहाँले आफै बोकेर उहाँबाट ल्याएको माग पनि उहाँले सम्बोधन गर्न सक्नु भएन भने के कुरा गर्नुहुन्छ उहाँ? कस्तो कुरा गर्नुहुन्छ उहाँ? उहाँले बोलेको आफैले लेखेर ल्याएको कुरा संसदबाट सम्बोधन गर्न सकिएन भने किन आउनुभयो हामीनिर? हामी त अब मर्दै थियो, जे गर्दै थियो, आन्दोलन हुँदै थियो हाम्रो, किन आउनुभयो हामीलाई यहाँ मत्थर पार्नका लागि? उहाँले आउनु हुँदैन थियो। प्रधानमन्त्रीजीले उहाँलाई पठाउनु भयो, के भनेर पठाउनु? जानु ढाँटेर आउनु, पब्लिकलाई बेकुफ बनाएर आउनु। यस्तो चाहिँ बेकुफ बनाइराख्यो भने पब्लिक त जे हुन्छ हुन्छ, सरकार आफै एक दिन बेकुफ सिद्धिएर जान्छ। उहाँहरूले यो घटनालाई टाइम टिपोट गरेर राख्नु होला। एक दिन उहाँहरू हामीलाई के सिद्ध्याउँछ, उहाँहरू एक दिन आफै सिद्धिनुहुन्छ। यो डेट उहाँहरूले टिपेर राख्दा हुन्छ।
अनि जस्तै अहिले काठमाडौँको त्यो शिक्षण अस्पतालमा रबिन मेहताको जुन उपचारको क्रममा निधन भयो, उहाँको शव चाहिँ अहिलेसम्म बुझ्नु भएको छैन र अगाडि के छ, बुझ्ने कि नबुझ्ने, के गर्ने?
हजुर होइन, हामी त्यो सब बुझ्दैनौँ। हाम्रो छानबिन समितिको प्रतिवेदन कहिले उहाँ सार्वजनिक गर्नुहुन्छ, हामी त्यसको आशामा छौँ। र त्यसमा देखिएका दोषीहरू कसलाई दोषी देखाउनुहुन्छ, छानबिन समितिले उहाँमध्ये कसलाई दोषी देखाउँछ, त्यो दोषीमाथि के एक्सन लिनुहुन्छ, हामी त्यो कुरा चाहिँ हेरिराखेका छौँ। र यो कुरा भएन भने फेरि देश आन्दोलनतिर जान्छ। उहाँलाई
तपाईँहरू यानि माग पुरा नभएसम्म आन्दोलन गर्नुहुन्छ?
आन्दोलन त जारी हुन्छ, हाम्रो चरणबद्ध आन्दोलन अगाडितिर हामी प्रक्रियागत रूपमा अगाडि बढ्दै जान्छौँ। सरकारलाई अब के छ त्यो सरकारले थाहा पाउँछ, सरकारको के हो मनसाय, शान्त पार्ने हो, लेखेर ल्याएको कुरा पुरा गरिँदैन, प्रतिवेदन सार्वजनिक गरिँदैन, चारैतिरबाट हाम्रो प्रतिवेदनको माग चाहिँ उठिराखेको छ, दोषीको माथि कारवाही गर्नु, के कारवाही गर्नुहुन्छ केही कुरा छैन। अनि त त्यो त अब सिधिन्छ नि।
अगाडिको के कार्यक्रम छ तपाईँहरूको अब आन्दोलनको?
हामी सबै राजनीतिक दल, समाजसेवी, हाम्रा पीडित व्यक्तिहरू हामी बसेर छलफल गर्दैछौँ र छलफल गरे पछाडि हाम्रो के सबैसँग निर्णय हुन्छ त्यसअनुसार हामी अगाडिका कार्यक्रमहरू घोषणा गर्नेछौँ। धन्यवाद।
अर्को कुछ बोलबै, कोही कुछ अर्को कुछ कहल चाहते हैं।
वडाध्यक्ष छै ओकरा।
आउनु
अध्यक्षज्यू, के छ यो घटनाको विषयमा?
बोलिदिनु।
यो घटना दुखद घटना घट्यो हैन। अस्ति जुन के अरे श्रावण 10 गते यो कप्तानगञ्जमा घटना घट्यो, त्यो दुखद घटना हो। अब यो घटनाको विषयमा सरकारले छानबिन समिति गठन गरेको छ। यो छानबिन समितिले अविलम्ब यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। र अर्को कुरा, जुन स्वयं नेपाल सरकारको गृहमन्त्रीजीले यहाँ मृतक परिवारसँग गरेको सम्झौता उहाँले चाहिँ आफै ड्राफ्ट गरेर ल्याउनु भएको। हुन त यहाँ के अरे मृतक परिवारहरूको तर्फबाट त 18 बुँदे मागहरू अघि सारिएको थियो, तर उहाँले 7 बुँदे के अरे ड्राफ्ट आफै गरेर ल्याउनु भएको हो हैन। आफैले गरेको सम्झौता चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, यथाशीघ्र ल्याउनुपर्छ। यति यो भनाइ।
अनि यो जुन घटनाहरू घटेको छ, अहिलेसम्म माग पुरा भएको छैन, तपाईँ पनि एउटा सरकारको अङ्ग नै हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ, त तपाईँहरूको भूमिका के रहन्छ अबको दिनमा?
हाम्रो भूमिका के हो भने हामीले गर्नुपर्ने कार्य, जस्तो यो दुखद घटना घट्यो, हाम्रो के अरे कार्यपालिकाको बैठकले हैन, हामीले कार्यपालिकाको बैठकबाट मृतकहरूलाई श्रद्धाञ्जली हैन, मृतक परिवारप्रति संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्यौं र गाउँपालिकाको तर्फबाट उहाँहरूलाई मृतक परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ दिने निर्णय गर्यौं र के अरे सख्त घाइते भएकाहरूलाई चाहिँ घाइते भएको परिवारलाई राहत स्वरूप 2-2 लाख रुपियाँ दिने र सामान्य घाइते भएकाहरूलाई चाहिँ 50-50 हजार दिने भन्ने निर्णय भएको छ। र त्यसपछि हाम्रो चाहिँ नि स्थानीय सरकारको तर्फबाट के माग छ भने अघि भनेको कुरा मैले त्यही कुरा हो कि सरकारले गरेको, सरकारले होइन गृहमन्त्रीले गरेको सम्झौता अविलम्ब कार्यान्वयन गर्नु पर्यो। शहीद एउटा मेन बुँदा भनेको शहीदको घोषणा चाहिँ मृतकलाई शहीद घोषणा गर्नु पर्यो। अनि के अरे जनतामा चाहिँ नि अहिले डर भयको माहौल छ। सरकारले गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने कार्य भनेको जनताको जीवधनको सुरक्षा गर्ने हो। त्यसतर्फ चाहिँ नि सरकारको ध्यान जानु पर्यो र त्यो देखिने गरी त्यस्तो शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति सरकारले दिनु पर्यो। धन्यवाद।
दर्शकबिन, अहिले यो कप्तानगञ्जको घटनास्थलमा पुनः स्थानीयहरू आक्रोशित भइरहेको छ र यहाँ प्रहरी प्रशासनको पनि बाक्लो उपस्थिति रहेको छ र यो घटनाको छानबिनमा ढिलाइ हुनु, दोषीलाई कारवाही नगर्नु भन्ने मागहरू राखेर उहाँहरू पुनः चरणबद्ध आन्दोलनमा उत्रिने कुरा गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ र हामी निरन्तर सुरुदेखि अहिलेसम्म अपडेट गरिराखेका छौँ। तपाईँहरूले पेजलाई फलो र लाइक गर्नुहोला। अहिलेलाई यो लाइभ इन्ड गर्दैछु र पछि थप अपडेट आए पछाडि हामी तपाईँलाई जानकारी गराउनेछौँ।